3 वर्ष चाहिँ मेरो लागि चाहिँ एउटा भगवान्ले ठुलो ज्ञान दियो र अब समयकालले भगवान्ले फेरि त्यस्तै जग्गामा म पुगेँ भने यो 3 वर्षलाई त म शिक्षाको लिन्छु नि त। उज्यालो हुँदाखेरि चाहिँ सबै आउने, अलिकति अँध्यारो हुँदा चाहिँ छेउमै सँगै सुत्ने सँगै खाने पनि अलग हुँदो रहेछ। भनेपछि यो शिक्षा चाहिँ सबैभन्दा ठुलो शिक्षा हो मैले 3 वर्षमा पाएँ, जो चाहिँ अहिलेसम्म मेरो उमेरको 50 नागेर पनि पाएको थिइनँ। तर जबसम्म म 56 वर्षमा पुगिसकेपछि चाहिँ आज 59 वर्षमा आइपुग्दाखेरि चाहिँ मैले यो 3 वर्षमा जुन ज्ञान पाएँ नि, त्यो ज्ञान चाहिँको लागि म ईश्वरलाई धन्यवाद दिन चाहन्छु।
पश्चिममा एकजना दार्शनिक भए प्लेटो, र उनले यो जगत अनि यो जगतसित सम्बन्धित यथार्थहरूलाई जनता सामु पुष्टि गर्नको निम्ति अथवा जनतालाई बुझाउनको निम्ति उनले एउटा सिद्धान्त दिए, जसलाई चाहिँ एलिगोरी अफ केभ भनिन्छ। र त्यो एलिगोरी अफ केभमा चाहिँ उनले के पुष्टि गर्न चाह्यो भने यहाँ जति पनि मानिसहरू छन्, जति पनि बाँचिएका मानिसहरू छन् अथवा मानिससँगै जीवित प्राणीहरू छन्, ती प्राणीहरू एउटा केभमा छ अथवा एउटा ओडालमा छ र त्यो ओडालमा चाहिँ एकतर्फी ती मानिसहरूलाई राखिएको छ र त्यो एकतर्फी राखिएको भित्तामा चाहिँ विभिन्न प्रकारको इल्युजनरी चिजहरू देखाइन्छ र त्यो इल्युजनरी चिजहरूलाई हेरेर ती मानिसहरूले त्यही नै यथार्थ हो, त्यो नै सत्य हो, अन्तिम सत्य त्यो जुन देखाइँदैछ चिज त्यो नै हो भनेर विश्वास गर्छन्। र त्यो एलिगोरी अफ केभबाट निस्किन सक्ने अथवा त्यो एलिगोरी अफ केभ बाहिर के छ, त्यो जुन देखाइँदैछ भ्रमित कुराहरू अथवा त्यो जुन इल्युजनका कुराहरू देखाइँदैछ पपेटर्सले, त्यो देखाइनुको कारण के हो, त्यो किन देखाइँदैछ, त्यस पछिको राजनीति के हो, त्यो बारे सायदै ती जति पनि केभभित्र पसेका मानिसहरूले खोजी निदो नै गरे। र एलिगोरी अफ केभ किन आजको विषयमा हामीले उठान गर्नु पर्यो भने, किनभने पहाडको राजनीति पनि त्यही केभबाट गुज्रिरहेको छ, त्यही एउटा ओडालमा छ र त्यो ओडाल बाहिर निस्किएर वास्तविकता के हो त्यो चियाउने सायदै जमर्को हामीले गरेका छौँ, हाम्रा जनताहरूले पनि सायदै गरेका छन्। अनि हामीले जति हाम्रा नेताहरूले जो चाहिँ राज्यसित आबद्ध छन् अथवा केन्द्रसित नजिक छन्, ती नेताहरूले देखाइएका चिजहरूलाई नै हामीले सत्य मानेर हिँडिरहेका छौँ। र यस्तोमा यिनै कुराहरूलाई लिएर आज हामी बातचित गर्नेछौँ पहाडका एकजना नेता बिनय तामाङसँग। र तपाईँलाई स्वागत छ।
नमस्कार।
सुरुवात हामी घाट त सुन्नु भएको छ, घाट जानुभएको छ, कुनै दिन मौका परेको छ घाट जाने?
सुने। हजुर हजुर। अब जब इष्टमित्र, आफन्तजन र नजिकका व्यक्तिहरू परलोक हुन्छन् र यदि त्यस समय म उपलब्ध छ भने मलामीको तौरमा या आफन्तको तौरमा या साथीभाइको तौरमा हामी शमशान घाटसम्म हामी पुर्याउने हाम्रो प्रथा छ र अनि हामी त्यहाँ जाने गर्छौँ। र हामी मैले भनिहालेँ आफू उपलब्ध हुँदाखेरि म जाने गर्दछु।
अच्छा, मलामी हुँदै गर्दाखेरि, मलामी जाँदै गर्दाखेरि मलामीले गर्ने कुराहरू त सुन्नुहुन्छ होला, कस्ता कुराहरू हुन्छन् एउटा मलामीले गर्ने?
अवश्य नै अवश्य हुन्छ, किनभने त्यहाँ मलामी जाँदाखेरि उमेरसँग सम्बन्धितहरू छ, किनभने कतिजना मलामीहरू युवाबाट जमातबाट भएको हुन्छन्, कतिजना मध्यम मतलब आफूलाई युवा पनि होइन अनि वृद्ध पनि होइन हुन्छन्, अनि अरू कतिजना वृद्ध पनि हुन्छन्। र अब तिनै मा अब युवा जमातको मलामी जाँदा आफ्नै विषयलाई लिएर त्यहाँ बात गरिरहेको हुन्छ।
होइन, पर्टिकुलर जसको मलामी चाहिँ गइँदैछ उसको बारेमा पनि त कुराहरू हुन्छन् नि होइन?
त्यो त हुन्छ, किनभने अब हेर्नुहोस्, जो मृत शरीर त्यहाँ लगिँदैछ उहाँको जीवन विषयमा पनि बात गरिन्छ, या उहाँको अकाल मृत्यु भएको छ भने त्यो विषयमा पनि हुन्छ, या उहाँको मृत्युको कारणहरू पनि गरिन्छ, या कुनै व्यक्तिले यदि समाजको निम्ति धेरै राम्रो सुकर्महरू गरेका छन् भने मरेर जाने व्यक्तिको सुनामको नाम निम्ति उहाँले गरेको सुकर्मको कुराहरू पनि गर्ने गर्छौँ र यस्तैहरू कुराहरू हामी गर्छौँ।
तपाईँलाई मलामीको लोभ लाग्छ? मलामीको लोभ
हेर्नुहोस्,
कि मेरो जब देवासन हुन्छ त्यति बेला चाहिँ मलाई धेरैले श्रद्धाञ्जली अर्पण गर्न आउनु भन्ने
सबैको इच्छा हुन्छ कि बिहामा जन्ती र मरेको बेलामा मलामी है। अनि एउटा उखान छ, बिहाको जन्ती र मर्दाको मलामी भन्ने। र हामीलाई यही जीवनमा हामीले केही राम्रो गरेका छौँ या हामीले असल कर्म गरेका छौँ र सबैसँग एउटा सम्बन्ध राखेका छौँ र सबैलाई नै हामीले रुझाएर भिजाएर राखेका छौँ भने अवश्य नै तपाईँ हामीले मलामी पाउँछौँ।
लोभ चाहिँ तपाईँलाई छ कि छैन?
यदि हामी लोभ भन्ने होइन, त्यो हेर्नुहोस्, त्यसलाई मलामीलाई लोभ भन्ने कुरा त होइन, तर हामीले आफूलाई आफ्नो समाजभित्र आफूले रुष्ट व्यवहार गरेका छौँ या रुष्ट कुनै कुकर्म गरेका छौँ भने अवश्य मलामी पाउँदैनौँ पनि।
त लोभ लाग्छ कि लाग्दैन?
त्यसले गर्दाखेरि अब यो लोभको कुरा त होइन, तर हामी चाहन्छौँ कि जीवनमा मेरो मृत्यु हुँदाखेरि म त देख्दिनँ, तर म मर्दाखेरि मलामी होस्, मलाई शमशान घाटसम्म पुर्याउने सयौँ मलामी होस्, त्यो यात्रामा मेरो अन्तिम यात्रामा मलाई त्यो जुन अन्तिम समयसम्म पुर्याउँ, जग्गासम्म पुर्याउनुको निम्ति चाहिँ मलाई एउटा सहयात्रीहरू उहाँहरूले चाहिँ पुऱ्याइदियोस् भन्ने चाहिँ सबैलाई लाग्छ। तपाईँलाई पनि लाग्ला होला, मलाई पनि लाग्छ, सबैलाई लाग्छ यो कुरो।
भनेपछि तर मलामी त कमाइनुपर्छ भन्छ नि, कमाउनु भएको छ?
अब यो त म जान्दिनँ, हेर्नुहोस्, किन कमाउनु पर्छ, किन म मरेको पनि छुइनँ है, मरेको थाहा पनि छैन। अब त्यसले गर्दाखेरि अब यो त मेरो परिवारले जो म मरिसकेपछि मेरो घर परिवारमा जो रहन्छ उहाँले देख्छ। तर त्यसले गर्दाखेरि जति सक्दो आफूलाई प्रयास रहन्छ कि आफूबाट राम्रै कर्म होस्, सबैलाई रुझाउँ बुझाउँ। तर यति हो तपाईँले भन्नुहुन्छ ल, सबैले भन्छ बिनय तामाङको त मुखै ठिक छैन भन्ने खालको छ। मेरो मुख अवश्य ठिक छैन, किनभने कोही बेला होइन, कोही बेला त्यस्तो भनिन्छ। तर अब
मैले मलामी भन्नाले त्यो मलामीको परिकल्पना अथवा त्यो सन्दर्भमा भनिरहेको छु, जस्तो कि दिवंगत नेता मदन तामाङको निम्ति जुन प्रकारको मलामीको सैलाब हामीले देखेका थियौँ त्यो
होइन, अब यस्तो हेर्नुहोस्, मलामी त मैलाई पनि याद छ कि मलामी चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि स्वर्गीय मदन तामाङज्यूको पनि मलामी तपाईँले भन्नुभयो सायद जनसैलाब थियो भन्ने। म स्वर्गीय मदन तामाङज्यू भन्दा पनि ज्यादा चाहिँ मैले कालिम्पोङमा देखेको छु स्वर्गीय सिके प्रधानको। उहाँको पार्थिव शरीर लाबरबोटेमा आउँदाखेरि उहाँको मलामी थाना डाँडामै थियो फेरि अन्तिम चाहिँ। अनि नेपालको प्रसङ्गमा भन्नु भने मदनराज भण्डारीलाई जब उहाँ मरे या मारियो, अहिले पनि अब धेरै यो भन्नु सकिँदैन, अझै पनि अब सबैले भन्छ, कतिजनाले भन्छ यो एउटा कन्सपिरेसी थियो र उहाँलाई मार्नेवाला थियो भन्ने, त्यो त नेपालको विषय हो।
त्यो एउटा खुलिएको छैन त्यो।
तर भए पनि मदनराज भण्डारीको जब मृत्यु भयो अनि उहाँलाई जब त्यो नदीबाट निकालियो, त्यसपश्चात उहाँलाई अन्तिम संस्कारको निम्ति लग्यो। नेपालको राजाले भन्दा पनि ज्यादा मलामी पाएका थिए भन्ने अहिले पनि हामी नेपालतिर सुन्ने गर्छौँ र इन्डियामा पनि हामी सुन्ने गर्छौँ। र त्यसले गर्दाखेरि अब यो मलामी उहाँहरूको भाग्य हो, उहाँले काम गरेर राम्रो गरेको थियो, पायो। त्यसले गर्दाखेरि
त्यही कुरामा आउँदैछु, कर्म चाहिँ त्यस्तो गर्नुभएको छ भन्ने नि तपाईँले,
होइन, कर्म गर्ने हेर्नुहोस्, हामी प्रयास छौँ, आफूले के कर्म गर्यो के गरेन त्यो त जनताको अगाडि हुन्छ
जनहितको निम्ति गरिएका कर्महरू साथमा छ तपाईँको?
होइन। त्यो त अब होइन, त्यो त मैले हेर्नुहोस्, कुनै पनि लडाइँमा जाँदाखेरि पछिबाट लडाइँ सकिसकेपछि त्यो वीरताको चक्रहरू दिइने गर्छ, सबैले पाउँदैनन्। जानु त लाखौँ लाख सैनिक लडाइँमा गएको हुन्छ, त पाउनेहरू चाहिँ 10-12 जना हुन्छ। र त्यो कसले पाउँछ भन्ने चाहिँ त्यो लडाइँमा चाहिँ एउटा कमिटी जस्तो हुँदो रहेछ, त्यो ग्रुप हुँदो रहेछ, उहाँहरू जाइरहन्छ र उहाँले लेखेको हुन्छ कि यसले वीरता गरे, यसले यो गरे, त्यो हिसाबले गर्छ। र आज मैले या कुनै व्यक्तिले या कसैले पनि हामीले कर्म गर्दैछौँ भने यो लेखाजोखा गर्ने कोही त कोही होला जसले चाहिँ यसले यस्तो गरेको छ, यसले यस्तो गरेको छ, यसले यस्तो गर्यो भन्ने चाहिँ होला। र आफूले आफूले भन्नु चाहिँ सकिँदैन। अनि मैले वीरताको काम गरेँ भनेर मलाई के अरे वीर चक्र देऊ भन्नु, परमवीर चक्र देऊ भन्नु चाहिँ सकिँदैन। तर अब यो जनताको आँखाको अगाडि र यस्ता हाम्रो कर्मलाई नजिकबाट हेर्नेहरू धेरै छन् होला। मैले राम्रो कर्म गरेँ कि नराम्रो कर्म गरेँ कि बिजाउने गरेँ कि नबिजाउने गरेँ, यो चाहिँ अब जनताको दरबारमा छ कुरा।
अच्छा, राजनीतिक कर्महरू त राजनीतिक कर्महरूको मूल्याङ्कन त जनताले गर्ने होला नि त, होइन? के लाग्छ तपाईँलाई?
अनि त्यो
जनताको हितमा अनि जनताको आकाङ्क्षा अनुरूप कर्म गर्नुभएको छ जब तपाईँ फुल स्विङमा हुनुहुन्थ्यो पोलिटिक्स?
हेर्नुहोस्, अब त्यो होइन, यस्तो पोलिटिक्समा हामीले जति सक्दो प्रयास रहन्छ कि जनताको लागि नै गरिन्छ, जनताको हितमा नै गरिन्छ। कोही बेला समयअनुकूल आफ्नो त्यो जुन चाहिँ निर्णय हुन्छ या जनतालाई गर्नुपर्ने जुन हामीले सहायता सहयोग हुन्छ त्यसलाई समयअनुकूल पनि नहुनसक्छ, समयसँग नमिलेकोले गर्दाखेरि त्यो राम्रै चिज पनि नराम्रो हुनसक्छ। त्यसले गर्दाखेरि कतिवटा कुरो चाहिँ फेरि यस्तो पनि हुन्छ कि हामीले राम्रै गर्दै रहेको हुन्छौँ तर बुझ्नेले लिनेले अर्कै प्रकारले लिइरहेको हुन्छ, त्यो पनि हुन्छ। र कोही बेला यस्तो पनि हुन्छ कि हामीले ठिकै मात्रै गरेको हुन्छ, पानी मात्रै दिँदाखेरि पनि त्यो अमृत सम्झिहाल्छ। कोही बेला हामीले जुसै राम्रो दियो भने पनि ए जुस होइन यो त कहाँबाट एक्सपायर भएको दिएको भन्ने पनि हुन्छ। त्यसले गर्दाखेरि हेर्नुहोस्, यो कुरोहरू चाहिँ आफूले गरेको कर्म चाहिँ अरूलेबाट सुनेको चाहिँ राम्रो। अब मैले यो गरेको त्यो म तपाईँलाई भन्न चाहन्छु, 1999 सालदेखि म 2007 सालको यो बिचमा चाहिँ मैले एउटा सेवा गरेँ। त्यो सेवा चाहिँ के हो भन्दाखेरि जो गरिब दुखी थियो, जसकोमा पैसाहरू थिएन, तर उनीहरूको बिरामी यहाँ नहुने, किडनी ट्रान्सप्लान्ट, ब्रेनको कुरो, लिभर ट्रान्सप्लान्ट, यी आदि आदि कुराहरू जो चाहिँ यो दार्जिलिङ पहाडमा या उत्तर बङ्गालमा नहुने कुरोहरू चाहिँ जसलाई चेन्नई लानुपर्ने, भेलोर लानुपर्ने, हैदराबाद लानुपर्ने, दिल्ली लानुपर्ने, नोइडा लानुपर्ने, कोलकाता लानुपर्ने, यिनीहरू चाहिँ मैले यो 5-6 वर्षमा 53 जनालाई चाहिँ गरेँ, जसमा 4 जनाको चाहिँ मैले ज्यान बचाउन सकिनँ। अरू रहर त अहिले छँदैछन् र उहाँहरूको पैसा थिएन, त्यति बेला म पावरमा पनि थिइनँ, केही नाम पनि चलेको थिएन, र पनि चन्दा इकट्ठा गरेर यो कामहरू काम गऱ्यौँ। अब त्यो मेरो बिचको काम हो। अब त्यसलाई मैले आज तपाईँले प्रसङ्ग निकाल्नु भयो त्यति मात्रै भएर मैले सेवा गरेँ आफूले।
त्यो
हुन त सेवा त धेरै गरेँ होला, हामीले गऱ्यौँ होला। एउटा भिखारी दैलोमा आउँदाखेरि पनि एक मुठी चामल दिनु पनि सेवा हो। तर जुन प्रकारको मैले आफूलाई सम्झिन्छु कि जुन आफ्नो समर्पित भावनाले आफू नै खटेर, आफू नै बिमारीसँग गएर, आफू नै बिमारी जाति बनाएर ल्याउनु, या कोही त्यहाँ 4 जना मरेको छ भने उसको डेड बडीसँग पनि म आफै आउनु, यो सेवा चाहिँ मैले 5-6 वर्ष बिचमा गरेँ। जति बेला म 99मा जब जिएनएफ छोडेँ अनि 2007को यो अक्टोबर यो प्रशान्त फ्यान क्लब नखोलिन्जेलसम्म यो काम गरेँ। र यसलाई चाहिँ मलाई लाग्छ यो चाहिँ मैले सायद राम्रै कर्म गरेँ होला।
अच्छा,
त्यसमा
त्यो त तपाईँको निजी कुराहरू भयो। मैले राजनीतिक
निजी होइन, त्यो मेरो पारिवारिक होइन, मेरो सन्तानलाई मैले बिमारी जाति बनाउनु लगेको होइन। तर मैले तपाईँलाई याद छ, तपाईँ मिरिकको हो है, कालिम्पोङको बिरामी पनि लगेँ मैले, खरसाङको पनि लगेँ मैले, मिरिक त्यो क्षेत्रको पनि लगेँ, दार्जिलिङको त प्रायः नै लगेँ।
हजुर,
त्यसले गर्दाखेरि यो गर्दाखेरि चाहिँ यस्तो हुन्छ, हेर्नुहोस्, यो मेरो
मैले राजनीतिक वृत्तभित्रको सेवाको कुरा गरिरहेको छु कि।
होइन तपाईँले सेवा होइन, त्यो त सेवा। अब राजनीति हेर्नुहोस्, भगवान् श्रीकृष्णले गीतामा भनिएको छ कि सबैभन्दा ठुलो कुरो मानव सेवा गर्नु हो भने राजनीतिमा जानु भनेर लेखिएको छ गीतामा। त्यसले गर्दाखेरि अब मानव सेवामा जाँदाखेरि अहिलेको वर्तमान राजनीतिको परिस्थिति र परिकल्पना र परिभाषा अर्को भइदिएकोले गर्दाखेरि मात्रै त्यो राजनीतिलाई अर्को ढङ्गबाट हेरिने गर्छन्। त्यसले गर्दाखेरि चाहिँ यो विषयमा अब राजनीतिक सेवा या सामाजिक सेवालाई हामीले वर्गीकरण गरेर राख्नको निम्ति चाहिँ अब हामीले भन्ने त गर्छौँ, तर यसको मूल्याङ्कन गर्ने चाहिँ जनता नै हो।
अवश्य जनता नै हो। अन्त जनता बिचमा त तपाईँहरू त एन्टी गोर्खाको ट्याग पनि लागेको मान्छेहरू हुन्।
होइन, त्यो त हेर्नुहोस्, दोष लगाउनु सजिलो छ, तर त्यसलाई प्रमाण गर्नु साह्रो छ। दोष हेर्नुहोस्, एन्टी गोर्खा कसरी भनिन्छ, म आफै गोर्खा कसरी एन्टी हुन सक्छु म, हेर्नुहोस्। त्यसले गर्दाखेरि
गोर्खाको जुन कोर डिमान्ड थियो त्यसमाथि कम्प्रोमाइज भयो, सम्झौता भयो अनि
होइन, कम्प्रोमाइज कसरी तपाईँले कसरी भन्नु सक्नुहुन्छ मलाई कम्प्रोमाइज गरेर भनेर? जुन समयमा तपाईँले एउटा निर्दिष्ट वर्षको कुरा गर्नुहुँदैछ, त्यो अब त्यो निर्दिष्ट वर्षमा के भएको थियो, कसरी त्यो काण्ड भयो, त्यसमा हामी इन्भल्भ थियौँ या थिएनौँ, या त्यसको जुन चक्र चलाइयो त्यो चक्र चलाउने व्यक्तिहरू को थिए, कताबाट थिए, त्यो चाहिँ हेरिँदैन।
वर्ष।
तर केवल अहिले दोष मात्रै लगाइन्छ। एउटा हेर्नुहोस्, अब तपाईँलाई मैले कुनै एउटा दोष दिनु सक्छु, म भन्नु सक्छु कि हाम्रो प्रवेश भाइ चोर हो, ऊ महाचोर हो, मिरिकको महाचोर भन्नु मैले सक्छु, तपाईँलाई इल्जाम लाउनु सक्छु।
तर मैले कोर्ट कचेरीमा तपाईँलाई प्रुभ गर्नुपर्छ कि म प्रवेश राई चाहिँ कसरी चोर भयो, कहाँ चोर्यो, हो। इल्जाम लाउने एउटा कुरो हो। र त्यसले गर्दाखेरि कोर्ट कचेरीमा दुईवटा शब्द हुन्छ, एक्युज्ड र कन्भिक्ट। र एक्युज्ड हो हामी, कन्भिक्ट त होइनौँ। र एक्युजमा त्यो त अब कोर्ट कचेरीमा जनताको दरबारमा यो हुनु चाहिँ आवश्यक छ। तर तपाईँले त्यो
तपाईँहरूलाई त कमसेकम जनताले त कन्भिक्ट नै सम्झे नि त होइन, अक्युजको त कुरै छोडौँ, तपाईँहरूलाई त कन्भिक्सन सिधै आरोपित नै घोषित गरेको हो नि त जनताले।
होइन, कन्भिक्ट कसरी हेर्नुहोस्, एउटा एउटा होइन, जनताले त होइन नि, जनताले होइन नि, तपाईँले भन्नु त्यो एउटा सोसियल मिडियामा त्यस्ता ग्रुपहरू छन् जो त्यति बेला त अब 500, 1000, 1500 जना थिए जसले नेगेटिभ कमेन्ट गर्थे, अहिले पनि लेख गर्ने गर्छन्।
कसले घोषणा गरेको
तर उनी त्यो 1000, 1500 या 500 जना नै जनता त होइन नि त। हो, जनताको समूहभित्र छ, तर सम्पूर्ण पहाडको प्रतिनिधि त होइन।
भनेपछि तपाईँहरूको त्यो डिसिजनमा पनि जनताको एक्सेप्टेन्स थियो भनेर भनिराख्नु भएको छ।
होइन, आज तपाईँले हेर्नुहोस्, आज धेरैले भन्छ कि जुन चाहिँ समयमा यो गर्यो त्यति बेला त त्यो दिशाहीन भयो, जस्तो अहिले दिशाहीन राजनीति भन्छ त्यति बेला दिशाहीन आन्दोलन थियो। अहिले सबैले भन्छ नि अहिले दिशाहीन राजनीति भएकोले गर्दा पनि नयाँ कुरोहरू जन्मिनेवाला छ, परिवर्तन आउने कुराहरू भन्छ। त्यति बेला पनि दिशाहीन आन्दोलन भयो, नेतृत्वहरू अगाडि छैन, कोही पनि छैन, खालि जनता मात्रै थुप्रेको छ जस्तो भयो। मान्छे हाम्रो शहीद भएको छ दार्जिलिङमा मात्रै त्यो समय चाहिँ, त्यो समय पर्टिकुलर जुन चाहिँ कुरा गर्नुहुन्छ त्यो समय। अनि अर्को कुरो, केन्द्रमा भारतीय जनता पार्टीको सरकार हुँदाहुँदै पनि कुनै वार्ता बोलाइएको थिएन। र आज त्यस समय राज्य सरकारको दमनको जुन चाहिँ थियो, दमनकारी उनीहरूको क्रियाकलाप थियो, त्यो त सीमादेखि बाहिर गइसकेको थियो। अनि यहाँनिर के भइरहेको थियो भन्दाखेरि यहाँ म सुटुक्कै गएर भेटेर सबै मिलाएर आएको भए चाहिँ मलाई त्यो एक्युजदेखि कन्भिक्ट गर्दा पनि हुन्थ्यो, म आफैले आफूलाई भन्नु सक्थेँ। तर चिठी लेख्ने एकजना, अल पार्टीमा मिटिङ जाने सबै, आज म मात्रै किन कन्भिक्ट, या तपाईँको शब्दमा म मात्रै, त्यत्रोजना अहिले जीवित छ, उनीहरूलाई चाहिँ किन लाग्दैन यो फेरि दोष?
अनि तपाईँ मूल एक्टरको रूपमा देखिनु भयो नि त कि तपाईँले जिटिए त्यस पश्चात जिटिए सम्हाल्नुभयो होइन, त्यो प्रोसेस छ, तर पनि तपाईँ चाहिँ फ्रेममा देखिनु भयो।
होइन, मूल कसरी एक्टर हेर्नुहोस्, होइन नि, कसरी मैले चिठी लेखेको, अनि फ्रेममा त सबै देखेको, यति चाहिँ फरक हो। लास्ट अन्तमा गएर जब मलाई चेयरम्यानको पद दिँदा, एक महिना बादमा चेयरम्यानको पद दिँदा चाहिँ यो पो रहेछ भन्ने भयो। आज त्यो चेयरम्यानको पदमा अरू कोही XYZ त्यति बेलाको मान्छे बसेको उसलाई यो दाग लाग्थ्यो हो। तर अब त्यति बेला चाहिँ मलाई दिदी पठाउँदाखेरि चाहिँ मैले दाग त्यसको आज भगवान् शिवले विष खाएको जस्तो भयो यो चाहिँ क्या, म चाहिँ निलो भइसकेँ तर विष त खाइदिएँ। तर त्यति बेला जनताको हितमा आज त्यति त्यो आन्दोलन यस्तो प्रकारको भइसकेको थियो कि आर्म्स यहाँ बम पड्किरहेको थियो, आर्म्स उयो भइरहेको थियो, मान्छे मारिरहेको थियो, सरकारले मान्छे मार्ने भइरहेको थियो, भोको उयो भइरहेको थियो, सब कुछ भइरहेको थियो।
कसको हितमा खानुभयो विष?
तर वार्ता भने चाहिँ खोइ, वार्ता खोइ, हामीलाई वार्ता कलकत्ताको वार्ता इम्पोर्टेन्ट होइन नि, दिल्लीको वार्ता इम्पोर्टेन्ट हो नि त। तर दिल्लीको वार्ता चाहिँ खोइ भएको थियो। अनि वार्ता भएर चाहिँ अन्तिम चूडान्त निर्णय पुग्ने बेलामा चाहिँ बिनय तामाङ चाहिँ सुटुक्कै गएर बङ्गालसँग मिलेको भए चाहिँ यो मान्छे चाहिँ महाको गद्दार हो। यो प्रसङ्गमा म केही दिनभित्रमा या केही महिनाभित्रमा यो 2000 तपाईँले भन्नुभयो नि जुन चाहिँ निर्दिष्ट वर्ष 2017को कुरा, 2017को जुन एपिसोड छ, जुन चाहिँ कुरोले चाहिँ दाग लागिएको छ, यसको खुलस्त म गर्नेवाला छु लिखित रूपमा।
रिग्रेट छ तपाईँलाई त्यो डिसिजनको?
मलाई मेरो कन्साइन्सले, मेरो कन्साइन्सले, मेरो अन्तरात्माले त्यस समयमा मैले जे गरेँ मेरो जनतालाई बचाउनुको लागि गरेँ, मेरो पहाडलाई बचाउनु गरेँ, तर आन्दोलनको गोर्खाल्यान्डलाई मार्नु त गरेको होइन।
अच्छा, यो त्यो आन्दोलनको त्यो निर्दिष्ट वर्ष निर्दिष्ट समयमा भएको आन्दोलनलाई लिडरसिप क्राइसिस भन्नुभयो, लिडरहरू कता कता थिए होइन, मोर्चा तपाईँले पनि त सम्हाल्नु सक्नुहुन्थ्यो, एउटा मैदान खाली थियो, त्यही भन्नुभयो।
म त यहीँ थिएँ नि, थिएँ नि, म थिएर त गएँ। अनि
भनेपछि त्यो मैले त्यो हिसाबले जुन वे आउट हेर्नुभयो तपाईँहरूले, त्यो नभएर मैदानमा रहेर आन्दोलन गर्न सकिने चान्सेस थिएन,
हेर्नुहोस्, मैदानमा रहेर आन्दोलन गर्ने धेरै सम्भावना थियो, तर त्यहाँनिर के भइरहेको थियो, जसले नेतृत्व
त्यो फ्रुटफुल नहुने तपाईँहरूले पुरै देखिसक्नु भएको थियो कि यो वेस्ट जाँदैछ भन्ने कुरा देखिसक्नु भएको थियो।
होइन, अब त्यो त तपाईँहरूले पनि अनुमान लगाउनुपर्छ नि त। यहाँ आन्दोलन भइरहेको छ, दार्जिलिङ बजारको गोलघरदेखि लिएर सिंहमारीको टाउन आउटपोस्ट सेन्ट जोसेफ कलेजको फर्स्ट गेटसम्म मात्रै शहीद भयो नि त। त्यो समयमा त्यहीँ मरेको छ सबै, जतिजना बाहिरबाट आए जतिजना भयो त्यहीँ मरे, मृत्यु भयो। तर शहीद त मेरै घर वासस्थान डालीको इलाकामा पनि भएन, कालिम्पोङमा पनि भएन, मिरिकमा पनि भएन। बन्द चलिरहेको थियो, त्यही मात्रै हो, जुलुस भइरहेको थियो त। तर तपाईँलाई म प्रश्न गर्छु, के त्यति बेला वार्ता चल्दै थियो दिल्लीमा? वार्तामा बोलाइएको थियो केन्द्र सरकारले गोर्खाल्यान्डको इस्युमा बोलाएको थिएन। त्यसले गर्दा यदि वार्ता हुँदा हुँदै पनि वार्ता चलिरहेको भए, वार्ता बोलाएको भए र आज हामी यहाँ आन्दोलन गर्नेलाई, आन्दोलनकारीहरूको नेतृत्वलाई वार्ता बोलाएको भए भिन्दै कुरा थियो। तर त्यो नबताउँदाखेरि आज दिल्ली पनि चुपचाप बसिरहेको छ, कलकत्ताले यति साह्रो दमनकारी नीति अप्नाइरहेको छ। त्यो बिचमा चाहिँ जब यहाँनिर यहाँको एउटा निजी हाम्रो पोलिटिकल पार्टीको नेतृत्वहरूले एउटा चिठी लेखिदियो कलकत्तालाई कि शान्ति वार्ताको निम्ति, त्यो शान्ति वार्ताको निम्ति पठाइसकेपछि चाहिँ सबै अल पार्टीलाई बोलाइयो। अल पार्टीमा म एक्लै गएको होइन, मेरै त्यस गोर्खा
त्यति बेला बिनय तामाङ चाहिँ विमल गुरुङको कन्सेन्ट अनि विलमा नै गएको हो,
त्यो त तपाईँले डिके प्रधान दाजुलाई सोद्धा हुन्छ, जीवित छ, अमर सिंह राई जीवित छ, उहाँ सर, उहाँको छोरा विक्रम राई पनि जीवित छ, मसँग जाने डाक्टर रामबहादुर भुजेल पनि जीवित छ। सबैलाई याद छ नि, चिठी लेख्दाखेरि के लेखियो, कसरी लेखियो, कस्तो प्रकारले लेखियो, त्यो सबैलाई थाहा छ। हेर्नुहोस्, ओपन हो यो कुरो, ओपन सेक्रेट भन्दा नि ओपनै हो, सेक्रेट किन राख्नु, ओपनै हो यो कुरो।
ओपन सिक्रेट।
तर त्यहाँनिर चाहिँ के हो भने आज जतिजना त्यो सभामा उपस्थित थिए, पहिलो सभा राजनैतिक दलहरूलाई लिएर गरेको थियो, त्यो सभामा उपस्थित थिए, उनीहरू कसैलाई दोष लागेको छैन, लागेको छ मैमाथि मात्रै। किन लाग्यो? चिठी लेख्नेलाई पनि दोष लाग्दैन, फेरि लागेको छैन। तर बोलाइयो, सबै गयो। बोलाउँदाखेरि मैले विमल गुरुङ दाजुको अनुमति बेगर त गएको होइन, उसले नै जानु भन्यो। एक नम्बरमा लेख्दाखेरि के अरे गोर्खाल्यान्ड भन्ने त्यो लेखियौँ पनि, सब कुछ गऱ्यौँ, बोल्यौँ पनि, त्यहाँ बोलेको पनि छ, अहिले पनि तपाईँले देख्नुहुन्छ। अर्को कुरो सेकेन्ड, त्यो पोलिटिकल पार्टी सकेर चाहिँ नन पोलिटिकल डेभलपमेन्ट बोर्डको चेयरम्यान भाइस चेयरम्यानहरूलाई पनि बोलाएको थियो, नन पोलिटिकल अर्गनाइजेसनलाई पनि त्यति बेला बोलाएको थियो। आज किन पोलिटिकललाई मात्रै हेर्छ, नन पोलिटिकलहरूलाई चाहिँ पनि बोलाएको थियो त। उनीहरू पनि त्यो सभामा गएको त नवानामा, उनीहरूलाई किन दोष लाग्दैन? अन्त सबैको चाहिँ मैले मात्रै कुराइ खानुपर्ने, फेरि मैले मात्रै भन्नुपर्ने। र त्यसले गर्दा मेरो कन्साइन्सले, मेरो अन्तरात्माले छैन, मलाई छैन भाइ, म अहिले पनि छैन।
रिग्रेट चाहिँ छैन तपाईँलाई।
किनभने त्यो यदि मैले पनि त्यो हात छोडिदिएको भए यहाँनिर नि 86मा 1200 मऱ्यो भन्ने एउटा छ, बहुत साह्रो मर्थ्यो। 86मा त 303को खेला थियो, अहिले यहाँ त एलएमजी मेसिन गन sophisticated वेपनहरूको कुरा थियो त्यति बेला, बुझ्नुभयो। त्यसले गर्दाखेरि जनतालाई पनि बचाउनुपर्छ।
अनि हामीले अब जनतालाई बचाएर सुविधावादी आन्दोलन मात्र गरेर त केही हुँदैन रहेछ नि त।
हेर्नुहोस्, होइन होइन हुँदैन, सुविधावादीको हेर्नुहोस्, एउटा सुविधावादीको कुरै गरेको छुइनँ मैले।
सुप्रिम एउटा जब हामीले बलिदान पनि नदिकन हामीले
होइन बलिदान त दिइसक्यौँ नि भाइ, कति दिने अब? भारत माताको लागि, भारत देशको लागि पनि गोर्खाले बलिदान पुरै दिएको छ र आफ्नो चिनारी र अस्तित्वको लागि पनि कति चाहिँ बलिदान दिनु, कति चाहिँ हाम्रो मान्छेलाई शहीद बनाउनु?
अब भनेपछि हाम्रो सबै डोर क्लोज भइसक्यो भनेपछि अब केही छैन।
होइन, डोर क्लोज भएको छैन, हामीले गर्ने काम गरिसक्यौँ, तर दिने शक्तिहरू किन चुपचाप छन्?
उनीहरूको वाक्य चाहिँ कसरी फुटाउने त?
अब त्यही त मैले भन्नु चाहेको, कतिवटा कुरोहरू छ जो हामीले अब गोर्खाल्यान्ड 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 भनेर मागिरहन्छौँ हो, आन्दोलन पनि गर्छौँ, म पनि गर्ने हो, म पनि 86को आन्दोलनमा एउटा सिपाही थिएँ, तर पछि 2007मा अलिकति एकजना नेतृत्वको हैसियतले पनि आएँ। मतलब त्यो नेतृत्व त होइन, प्रमुख नेतृत्व त होइन, तर एउटा सिपाहीको हैसियतले म त्यहाँ नेतृत्व गरिदिएँ। तर अब अहिले घडी आउँदाखेरि चाहिँ हामीले धेरैवटा भुल गरेका रहेछौँ, धेरैवटा हामीले बिर्सिसकेका रहेछौँ। किनभने यता आन्दोलन गरेर चाहिँ कागजपत्र चाहिँ हामीले ठिक गरेको रहेन रहेछौँ। र अहिले म भन्ने गर्छु कि आज भारतमा अहिलेसम्म 4वटा राज्य बन्यो, 3वटा अटल बिहारी वाजपेयीको सरकार रहँदाखेरि उत्तराञ्चल, जसलाई उत्तराखण्ड पनि भनिन्छ, जसलाई उत्तर प्रदेशलाई काटेर त्यो बनाइयो होइन, हिमाचल के अरे हाम्रो छत्तिसगढ भयो, मध्य प्रदेशलाई काटेर भयो, बिहारलाई झारखण्ड बनायो, काटेर झारखण्ड बनायो।
अनि पछि अब गएर तेलङ्गाना पनि भयो। अब यो तिनवटा पहिलाको राज्यहरू त्यति बेला त्यस समयमा स्वर्गीय सुभाष घिसिङज्यू हुनुहुन्थ्यो, त्यति बेला यो कुरा दबियो। तर तेलङ्गाना राज्य कङ्ग्रेसको सरकारमा बनियो। अनि त्यो बनिँदाखेरि अहिले त्यति बेलासम्म त हामी एउटा नेतृत्वमा आइसकेको थियौँ। र अहिले मैले बुझ्दाखेरि चाहिँ हामीले त्यो जुन सफलता पाएर उनीहरूले राज्य निर्माण पायो, राज्य भयो, उनीहरूले पनि आन्दोलन गरे। तेलङ्गानामा त 186 जना डक्टर इन्जिनियरहरूले आत्मदाह गरे, सेल्फ मोलेस्टेसन गरे। अनि त्यसले गर्दाखेरि त्यो मात्रै होइन, धेरै क्षति भयो त्यहाँनिर। तर त्यो सुन्नु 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 होइन होइन, समर्पण होइन, समर्पणसँग त हामी डराएकै छैनौँ नि।
अन्त भनेपछि हामीले समर्पणदेखि त डराउनु हुन्न रहेछ नि त, होइन?
तर मैले भनेको तकनिकको कुरो चाहिँ के हो भन्दा चाहिँ कि आज जसले सफलता पायो र उहाँले आफ्नो हासिल गरे, लक्ष्य हासिल गर्यो भने त्यो सफलता चाहिँ कसरी पाएको रहेछ त्यो चाहिँ हाम्रो नेताहरूले खोजेको छैन, हामीले पनि खोजेनौँ। र अहिले चाहिँ म बताउन जाँदैछु, किनभने म अहिले अध्ययन गरिरहेको छु, यो कुरामा धेरै अध्ययन गर्छु। र अहिले चाहिँ हामीले के चुक खाएको रहेछौँ भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ यता आन्दोलन सँगसँगै एउटा इन्टेलेक्चुअल सेल बनाएको रहेछ। त्यो इन्टेलेक्चुअल सेलभित्र चाहिँ कन्स्टिट्युसनल एक्सपर्ट, पोलिटिकल एक्सपर्ट अनि लिगल एक्सपर्ट, साथसाथै सन्धिहरूको एक्सपर्ट पनि। जस्तो हाम्रो यहाँनिर ट्रिटी अब्लिगेटेड एरियाज भन्छ, हामी 1950 सालको सन्धि र 1949 सालको भारत भुटान सन्धि र नेपालको सन्धिसँग हामी सम्बन्धित छौँ। भनेपछि तेलङ्गानामा हैदराबादको जुन इस्यु छ त्यो त प्रिन्सली स्टेट थियो, त्यो सन्धिहरू भएकोले गर्दाखेरि उनीहरूलाई चाहिँ आन्दोलन एकपट्टि गर्दैछ, तर अर्कोपट्टि भारत सरकारलाई बुझाउनु रुझाउनुको निम्ति चाहिँ यी इन्टेलेक्चुअल सेलभित्र बसेका constitutional expert, legal expert, political expert, यो ट्रिटी होइन मैले भन्यो भने अब यो कुरो चाहिँ नगरिदिँदाखेरि चाहिँ हामी फेल खाइरहेको छौँ।
होइन, यो टेक्निकल कुरामा हामी पछि आउँला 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 होइन।
र आज म के भन्न चाहँदैछु भन्दाखेरि चाहिँ यी कुरा अब आन्दोलन अहिले सबैले गर्नु खोज्दैछ, सबैले गर्दैछ, तर यो कुरामा ध्यानै दिएको छैन। अन्त यो फेरि पनि मान्छे मार्नै हो भने त किन गर्नु, पहिला यो काम पनि गर्नुपर्छ भन्ने चाहिँ मेरो हो भाइ, त्यति मात्रै हो।
अच्छा, तपाईँले त अब लगभग आजीवन नै 2017 को कतिपय कुराहरू झेल्न पर्ने हुन्छ होला यस्ता इन्टरभ्युजहरूमा, होइन? आफ्नो करियरमा पनि,
होइन होइन, किन भुलिनु, आफ्नो जीवनमा घटेको घटनालाई भुल्नु सक्दैन नि।
होइन? भुल्ने मौका पनि त दिँदैन होला नि त मान्छेले।
होइन, म आफै पनि भुल्दिनँ नि, किनभने यो मेरो जीवनको
प्राइडली त्यो मोमेन्टलाई प्राइडली सम्झनुहुन्छ, एकदम गर्वको साथ सम्झनुहुन्छ तपाईँ?
होइन। हेर्नुहोस् एउटा कुरा, आफ्नो जीवनकालमा तपाईँलाई कठिनभन्दा कठिन समय पनि आउँछ अनि सहज समय पनि आउँछ, कालो पनि हुन्छ, सेतो पनि हुन्छ, दिन पनि हुन्छ, रात पनि हुन्छ। हेर्नुहोस्, नेगेटिभ पनि हुन्छ, पोजिटिभ पनि हुन्छ, यो सबैलाई समागम लिएर नै हामी अगाडि बढ्नुपर्छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि जीवनको प्रत्येक घटनालाई बिर्सनु हुँदैन नै, किनभने शिक्षाको रूपमा अगाडि जानुपर्छ। आज म तपाईँलाई सानो इक्जाम्पल दिन चाहन्छु।
छोटोमा दिनुहोस्।
छोटो भन्नाले अब हेर्नुहोस्, तपाईँले बोलिसकेपछि फेरि म त ज्यादै बोल्ने मान्छे हो, त्यसले गर्दाखेरि चाहिँ के छ भन्दाखेरि जति बेला बिनय तामाङ केही थिएन ठिकै थियो, जति बेला बिनय तामाङ अलिक राम्रो, मतलब राम्रो होइन, एउटा नेम फेम भन्छ नि क्या, पावर हुँदै आयो, त्यति बेला फेरि सबै झुटेर आयो। यहाँसम्म कि टाढो टाढोबाट साइनो लगाउनेहरू पनि आयो। तपाईँ त हाम्रो भेना पो पर्छ, हाम्रो त भेना के अरे ज्वाइँ पो पर्छ, हाम्रो त आसेङ पो पर्छ, हाम्रो त आगो पो पर्छ, हाम्रो त बडा पो पर्छ, हाम्रो त भाइ पो पर्छ, हाम्रो त दाजु पो पर्छ भनेर साइनो लगाउने भयो। अहिले म पावरमा पनि छुइनँ, नेम पनि छैन, फेम पनि छैन, त्यो साइनोहरू हरायो फेरि। हेर्नुहोस्, यो स्वार्थी संसार छ र यो स्वार्थी संसारभित्रमा जति बेला मलाई म त्यो जग्गामा हुँदाखेरि मेरो वरिपरि यति विघ्न हुन्थ्यो र आज जुन जग्गामा तपाईँले इन्टरभ्यू गर्दैछ आज को छ, तपाईँ हामी मात्रै छौँ।
अच्छा,
आज यदि पावर भएको भए वरिपरि हुन्थ्यो होला, आज यहाँ खाना बनाउने पनि हुन्थ्यो होला। यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् भाइ, मैले भन्नु चाहेको थिएँ।
यी कुराहरू
त्यसले गर्दाखेरि सुखको दिन पनि हाम्रो लागि शिक्षा हो, दुःखको दिन पनि हाम्रो लागि शिक्षा हो। अनि दुःखको दिनमा आज मेरोमा साथमा कोही पनि छैन भन्नु पनि म दुःखी छैन। किन भन्दाखेरि मैले सानो दिन पढ्दै मतलब हुर्केँ, आमाको गर्भमा जन्मिसकेपछि उहाँ मेरो परिवारमा परवरिस भयो, पढेँ, एउटा कलेज पढेँ, एउटा युनिभर्सिटीको स्टुडेन्ट भएँ, एउटा नोकरी पाएको थिएँ, त्यो पनि आन्दोलनले गर्दा मैले छोडी पठाएँ।
होइन, त्यो पनि गरेँ, सबै गरेँ।
होइन सर, 2017 अनि
यहाँ सुन्नुहोस् न, होइन यहाँ सुन्नुहोस् न, सबै अनुभव भएर पनि, सबै मैले हुँदा हुँदै पनि असल शिक्षा चाहिँ मैले पाएको थिइनँ रहेछु। असल शिक्षा चाहिँ मैले कति बेला पाएँ भन्दाखेरि चाहिँ 2020देखि 2023को यो 3 वर्ष जुन चाहिँ छ नि, त्यो चाहिँ भगवान्ले मलाई तेरो शिक्षा चाहिँ यो हो, वास्तविक जीवन चाहिँ यो हो। त्यो पहिला अघि तपाईँले इल्युजनको कुरा गर्नुभयो नि, यही म आउँदैछु तपाईँलाई। इल्युजन भनेको के हो? मलाई के अस्ति त्योभन्दा अगाडि चाहिँ इल्युजन रहेछ मलाई। वास्तविक चाहिँ के रहेछ भन्दाखेरि संसार अहिले यति स्वार्थ भएको छ र त्यो स्वार्थी संसारभित्रमा चाहिँ तैँले आफ्नो कर्म गर्दैछस्, तैँले आफ्नो भूमिका निर्वाह गर्दैछस्, एउटा पात्र भएर एउटा पात्रको
अच्छा ती कुराहरूमा हामी आउँछौँ, पोस्ट अनि प्री 2017 को कुराहरू गर्छौँ, तर अहिले हामी सानो ब्रेकको निम्ति
होइन सुन्नु होइन, मैले त्यो अलिकति सक्छु, त्यहाँदेखि ब्रेक गर्दैन। त्यहाँदेखि त्यसले गर्दाखेरि यो 3 वर्ष चाहिँ मेरो लागि चाहिँ एउटा भगवान्ले ठुलो ज्ञान दियो र अब समयकालले भगवान्ले फेरि त्यस्तै जग्गामा म पुगेँ भने यो 3 वर्षलाई त म शिक्षाको लिन्छु नि त। उज्यालो हुँदाखेरि चाहिँ सबै आउने, अलिकति अँध्यारो हुँदा चाहिँ छेउमै सँगै सुत्ने सँगै खाने पनि अलग हुँदो रहेछ। भनेपछि यो शिक्षा चाहिँ सबैभन्दा ठुलो शिक्षा हो, मैले 3 वर्षमा पाएँ, जो चाहिँ अहिलेसम्म मेरो उमेरको 50 नागेर पनि पाएको थिइनँ। तर जबसम्म म 56 वर्षमा पुगिसकेपछि चाहिँ आज 59 वर्षमा आइपुग्दाखेरि चाहिँ मैले यो 3 वर्षमा जुन ज्ञान पाएँ नि, त्यो ज्ञान चाहिँको लागि म ईश्वरलाई धन्यवाद दिन चाहन्छु कि यो संसार चाहिँ स्वार्थ रहेछ, स्वार्थी संसार।
हामी फर्कन्छौँ।